वेरोजगारी हल गर्न निर्माण व्यवसायीहरुको ठूलो हात रहेको व्यवसायीहरुले बताएका छन्। नेपाल निर्माण व्यवसाय संघ सुनसरीले सुनसरी उद्योग वाणिज्य संघको सभाहलमा आयोजित दशैं तिहार तथा छैठ पर्वको शुभकामना सहित कमिटी गठन गर्ने क्रममा यस्तो बताएका हुन्। सम्पूर्ण रोजगारीको 40% रोजगार प्रदान गरेको विकास निर्माण लगायत भौतिक पूर्वाधार निर्माणमा राजस्वको 80% हिस्सा निर्माण व्यवसायीले नै तिर्ने गरेको बताउँदै सरकारी निकायले निर्माण व्यवसायीलाई सधैँ दुःख दिने गरेको बताएका छन्। नेपाल निर्माण व्यवसायी संघ धरान नगर कमिटिका अध्यक्ष महेन्द्र प्रधानले सरकारी कामहरू गर्दा समयमै भुक्तानी नदिने, निर्माण सम्पन्न गरेर अर्को निर्माणको काम सम्झौता भइसक्दा पनि सम्पन्न भएको, पुरानो कामको भुक्तानी नदिँदा निर्माण व्यवसाय मारमा परेको बताउनुभयो। उहाँले सरकारले समयमै निर्माणका लागि रकम भुक्तानी नगर्दा निर्माण समयमै नसकिने भए पनि राज्यका तर्फबाट भने निर्माण व्यवसायीले काम समयमै नसकेको आरोप लाग्ने गरेको बताउनुभयो।
हामी राज्यलाई 40% हामीले लगभग रोजगारी दिएका छौँ। त्यसै गरेर राज्य निर्माणको क्रममा यो 80% यसले राष्ट्रको 80% चाहिँ राष्ट्रको रूपमा के अरे जुन चाहिँ विकासहरू गरिएको सर्वविदित है। तथापि हामी निर्माण व्यवसायहरूलाई जहिले पनि राज्यले हामीलाई अवहेलना गरिरहेको हामीले पाएका छौँ। अहिले पनि देखिरहनुहुन्छ विभिन्न सरकारी कार्यालयहरूले ठेक्का, यो जुन चाहिँ निर्माण सम्बन्धी ठेक्का निकाल्छ, त्यो ठेक्का सरकारी कार्यालयको कारणले गर्दा कहिले समयमा त्यसको भुक्तानी नगर्ने। अहिले पनि म अवगत गर्न चाहन्छु, लगभग 40 के अरे अर्ब रुपियाँ हाम्रा निर्माण व्यवसायहरूले यो नयाँ निर्माणको पुरानो निर्माणकोहरू हामीले अहिलेसम्म भुक्तानी पाइरहेको अवस्था छैन।
यस्तै निर्माण व्यवसायी संघ सुनसरीका अध्यक्ष ऋतिराज कार्कीले निर्माण व्यवसाय एकजुट हुनुपर्छ भन्ने कुरा नै धरानबाट भएकोले निर्माण व्यवसायीहरू एकबद्ध हुने ठाउँ धरानका व्यवसायीहरूलाई भुल्न नहुने बताउनुभयो। उहाँले नेपाल निर्माण व्यवसायी संघ धरानबाट गठन भएको र त्यसबेलाका निर्माण व्यवसायीहरू महासंघमा आबद्ध रहेको बताउनुभयो।
धरान भनेको निर्माण व्यवसायीहरूको जन्मथलो हो। धरान भनेको निर्माण व्यवसायी सङ्घ जुन हामी आज गठित भएर यिनीहरू नगरपालिकामा सञ्चालित छौँ, त्यसको श्रेय धरान हो। धरानले नै सर्वप्रथम नेपाल राज्यभरि सायद हुन्छ नेपाली निर्माण व्यवसायी सङ्गठन भनेर पहिलो गठन गरेको थियो। तिनै साथीहरू महासङ्घसम्म पनि पुग्नु भएको छ अहिले र हुनुहुन्छ, कोही साथीहरू स्वर्गवास पनि हुनुभयो, जसको प्रेरणाकै आधारमा हामीले यिनीहरू नगरपालिकामा निर्माण व्यवसायी सङ्घ सुनसरीको गठन गरेका हौँ।
सो अवसरमा उनीहरूले धरान नगर कमिटी समेत गठन गरेका छन्। महेन्द्र प्रधानको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति गठन भएको छ।